उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
परराष्ट्र मन्त्री आर्जु राणा र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता, ऊर्जा, व्यापार, कनेक्टिभिटी लगायतका विषयमा छलफल। आजै बेलुका भारतीय प्रधानमन्त्री मोदीसँग पनि भेटवार्ता हुँदै।
नेपालमा पनि मंकीपक्सको जोखिम उच्च, रोकथाम र व्यवस्थापनको लागि सातै प्रदेशमा अस्पताल र चिकित्सक तोकियो। कोभिड महामारीको बेला कैलालीमा झण्डै 29 करोड रुपियाँ लगानीमा बनेको होल्डिङ सेन्टर जीर्ण बन्दै।
भारतले नेपालका थप 12वटा आयोजनाको 251 मेगावाट बिजुली खरिद गर्ने, बैंकले सहुलियत ब्याजदरमा दिएको 1 खर्ब 26 अर्ब रुपैयाँ भन्दा धेरै कर्जा बक्यौता बाँकी।
युक्रेनमाथि प्रहार गरेका क्षेप्यास्त्र पोल्यान्डले रोक्ने प्रयास गरेको भन्दै रुसको आपत्ति, पोल्यान्डमाथि निर्णायक प्रतिक्रिया दिने चेतावनी।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा भारतले भुटानलाई हरायो, 3 जना खेलाडीलाई रातो कार्ड।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal education award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका तिपेनीमा सुक्खा पहिरो जाँदा इन्द्रावती नदी आंशिक रूपमा थुनिएको छ। नदी थप थुनिन सक्ने र एक्कासी ठूलो बाढी आउन सक्ने भएकोले पाँच पोखरी थाङपाल गाउँपालिका, मेलम्ची नगरपालिका र इन्द्रावती गाउँपालिकाका नदी तटीय क्षेत्रमा बस्ने बासिन्दालाई उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले आग्रह गरेको छ। आवश्यक परेमा नजिकको सुरक्षा निकाय, आफ्नो पालिका वा जिल्ला प्रशासन कार्यालयको सम्पर्क नम्बर 9851243084 र 011 620 470मा सम्पर्क गर्न पनि जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले आग्रह गरेको छ। यसैबीच बझाङमा गैराती गएको पहिरोमा परेर एकै परिवारका 4 जनाको ज्यान गएको छ। 6 जनाले भागेर ज्यान बचाएका छन्। बुङ्गल नगरपालिका वडा नम्बर 10 टुमेडाका वीरबहादुर धामीको घर पुरिँदा उहाँकी श्रीमती 55 वर्षकी काली धामी, बुहारी 25 वर्षकी गोल्की धामी तथा नातिनीहरू 6 वर्षकी आकृति र 3 वर्षकी लक्ष्मीको ज्यान गएको छ। यस्तै 6 जनाले भने भागेर ज्यान गुमाएका छन्। यसैबीच बझाङको बुङ्गल नगरपालिका 10 टुमेडा गाउँमा पहिरोमा परी ज्यान गुमाएका व्यक्तिका परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले प्रति व्यक्ति 1 लाख रुपैयाँ राहत दिने घोषणा गरेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले आज प्रेस विज्ञप्ति जारी गर्दै मृतक परिवारलाई राहत स्वरूप रकम प्रदान गर्ने घोषणा गर्नुभएको हो। यस्तै जाजरकोटमा पहिरोमा परेर एकै परिवारका 3 जनाको ज्यान गएको छ। गैराती पहिरोले घर पुरिँदा नलगाड नगरपालिका वडा नम्बर 2 माझ गाउँका 42 वर्षका लालबहादुर परियार, उहाँकी श्रीमती 34 वर्षकी मनिषा परियार र छोरा 2 वर्षका शिवम परिवारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। यसैबीच आज दिउँसो देशका केही ठाउँमा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा झापा, मोरङ, सुनसरी, उदयपुर, बारा, सोलुखुम्बु, मकवानपुर, काठमाडौँ, दाङ, प्युठान, रोल्पा, बर्दिया, कैलाली लगायतका जिल्लामा ठूलो पानी परेको छ। बारा र मकवानपुरमा बाढीको चेतावनी जारी भएको छ। अहिले पनि खोटाङ, उदयपुर, इलाम, रौतहट, मकवानपुर, काठमाडौँका केही ठाउँ लगायतका ठाउँमा ठूलो पानी परिरहेको छ। आज राति गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा अति ठूलो वर्षा र धेरै ठाउँमा सामान्य वर्षाको सम्भावना रहेको छ।
भारत भ्रमणमा रहनुभएकी परराष्ट्र मन्त्री आर्जु राणा र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच भेटवार्ता भएको छ। उहाँहरूबीच आज नयाँ दिल्लीमा भेटवार्ता भएको हो। भेटपछि परराष्ट्र मन्त्री राणाले विदेश मन्त्री जयशङ्करसँग फलदायी भेट भएको बताउनु भएको छ। उहाँले भेटमा द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विभिन्न पक्ष र आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भएको सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। यो भ्रमणले नेपाल र भारत बीचको शताब्दी पुरानो सम्बन्धलाई अझ प्रगाढ बनाउने उहाँको विश्वास छ। यस्तै भारतीय विदेश मन्त्री जयशङ्करले द्विपक्षीय भेटमा ऊर्जा, व्यापार, कनेक्टिभिटी र पूर्वाधार विकास लगायतका बहुआयामिक सहकार्यका बारेमा छलफल भएको बताउनुभयो। उहाँले नेपालले भारतलाई झन्डै 1000 मेगावाट बिजुली निर्यात गर्ने भएकोमा खुसी लागेको र यो एउटा नयाँ कोसे ढुङ्गाको रूपमा रहेको उल्लेख गर्नुभयो। आफूहरूको छिमेकी पहिलो नीति र विशिष्ट नागरिक नागरिक बीचको एवं सांस्कृतिक नाताले दुई देशको सम्बन्धलाई अघि बढाएको विदेश मन्त्री जयशङ्करको भनाइ छ। परराष्ट्र मन्त्री राणाले आजै बेलुका 7:30 बजे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने कार्यतालिका छ। हिजो नयाँ दिल्ली जानुभएकी परराष्ट्र मन्त्री राणा आउँदो बिहिबार स्वदेश फर्कने कार्यक्रम छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा पनि मङ्की पक्स अर्थात् एमपक्स संक्रमणको जोखिम उच्च रहेको जनाएको छ। मङ्की पक्स भाइरसको संक्रमण छिमेकी देश भारतमा तीव्र रूपमा फैलिरहेकोले नेपालमा पनि जोखिम रहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। उहाँले मङ्की पक्सको पूर्व तयारीबारे मन्त्रालयले विषय विज्ञसँग सुझाव लिइसकेको पनि जानकारी दिनुभएको छ। मन्त्रालयले हवाई तथा सीमा नाकामा रहेका हेल्थ डेस्क तथा सरुवा रोगको निगरानी गर्न सङ्घ, प्रदेश र पालिकालाई भनिसकेको प्रवक्ता बुढाथोकीले बताउनुभयो। उहाँका अनुसार मन्त्रालयले सातै प्रदेशमा रोगको रोकथाम र व्यवस्थापनको लागि अस्पताल र चिकित्सक तोकेको छ। केही दिन यता अफ्रिकी देश कङ्गोमा मङ्की पक्स भाइरसका घातक प्रजाति क्लेड 1B फैलिरहेको छ। मन्त्रालयका अनुसार जनवरी यता मात्रै यो भाइरसका कारण 548 जनाको ज्यान गएको छ। विश्व स्वास्थ्य संगठनले पनि मङ्की पक्स संक्रमण बढिरहेकोले विश्वव्यापी जनस्वास्थ्य आपतकालको घोषणा गरेको छ। मङ्की पक्सको प्रारम्भिक लक्षणमा ज्वरो आउने, टाउको दुख्ने, सुन्निने, ढाड दुख्ने र मांसपेशी दुख्ने असर देखा पर्छन्। ज्वरो उच्च भएपछि शरीरमा बिमिराहरू देखा पर्छन् र यो अनुहारबाट सुरु भएर शरीरका अरू भागमा फैलिन्छ। बिमिराहरू निकै चिलाउने वा दुख्ने हुन सक्छ। मङ्की पक्स संक्रमित भएको व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा मानिसको घाउ खटिरा र बिमिराको सम्पर्कबाट, थुक रियालको सम्पर्कबाट, संक्रमित बाँदर, मुसा, लोखर्के लगायतका जनावरबाट र भाइरस रहेको ओछ्यान र लुगाबाट मङ्की पक्स एक अर्कामा सर्ने गर्दछ।
कैलालीमा झण्डै 29 करोड रुपैयाँ लगानीमा बनेको होल्डिङ सेन्टर जीर्ण बन्दै गएको छ। कोरोना महामारीका बेला सङ्घीय सरकारले भारतबाट स्वदेश फर्किने कोरोना संक्रमितलाई राख्न बनाएको होल्डिङ सेन्टर प्रयोगविहीन हुँदा जीर्ण बन्दै गएको हो। 2 वर्ष अगाडि धनगढी उपमहानगरपालिका 3 बडहरामा निर्माण गरिएको होल्डिङ सेन्टर प्रयोगविहीन भएको छ। 2078 सालको वैशाखमा 28 करोड 81 लाख रुपैयाँ लागतमा निर्माण सुरु भएको होल्डिङ सेन्टर 2079 सालको साउनमा सम्पन्न भएको थियो। निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि स्वामित्व हस्तान्तरण हुन नसक्दा प्रयोगविहीन बनेको कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। होल्डिङ सेन्टरको स्वामित्व सङ्घ, प्रदेश वा स्थानीय सरकार कसले लिने भन्ने अहिलेसम्म केही निर्णय भएको छैन। रक्षा मन्त्रालयको पहलमा स्वामित्व कसले लिने र सञ्चालन गर्ने भनेर समिति गठन भए पनि निर्णय भएको छैन।
हरेक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पणी पर्व आज देशभर जनै एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र डोरो बाँध्छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै र रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आज काठमाडौँको पशुपतिनाथ मन्दिर, बसन्तपुरको अशोक विनायक, काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको मणिचुड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, धनुषसागर र गंगासागर, जुम्लाको दानसाधु एवं नवलपरासीको त्रिवेणीधाम लगायतका ताल, पोखरी र कुण्डमा बिहानैदेखि मेला लागेको छ। तराई क्षेत्रमा भने आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर मनाइन्छ। यसबाट दिदीबहिनी र दाजुभाइबीच प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता रहेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट BEIT लगायत BE computer, civil र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
प्रवेश परीक्षा भदौ 6 गते। सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सिन्धुपाल्चोकको तिपेनीमा इन्द्रावती नदी आंशिक थुनियो, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह, परराष्ट्र मन्त्री आरजू राणा र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच भेटवार्ता, नेपालमा पनि मङ्कीपक्सको जोखिम उच्च, रोकथाम र व्यवस्थापनको लागि सातै प्रदेशमा अस्पताल र चिकित्सक तोकियो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बैंक तथा वित्तीय संस्थाले सहुलियत ब्याजदरमा दिएको 1 खर्ब 26 अर्ब रुपैयाँ भन्दा धेरै कर्जा बक्यौता बाँकी रहेको छ। नेपाल सरकारको ब्याज अनुदानमा बैंक तथा वित्तीय संस्था मार्फत 1,20,274 जना ऋणीलाई प्रवाह भएको सहुलियतपूर्ण कर्जामध्ये गएको असार मसान्तसम्म 1 खर्ब 26 अर्ब 82 करोड रुपैयाँ कर्जा बक्यौता बाँकी रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यसमध्ये कृषि तथा पशुपन्छी व्यवसाय कर्जा अन्तर्गत 46,356 ऋणीलाई प्रभाव भएको 86 अर्ब 90 करोड रुपैयाँ कर्जा बक्यौता रहेको छ। यस्तै महिला उद्यमशील कर्जा अन्तर्गत 71,883 जना महिला उद्यमीलाई प्रभाव भएको 38 अर्ब 29 करोड रुपैयाँ खर्च रहेको छ, कर्जा रहेको छ। यस्तै शिक्षित युवा स्वरोजगार अन्तर्गत प्रमाणपत्र धितो राखेर पाइने कर्जा 140 जनाले लिएकोमा 2 करोड 95 लाख रुपैयाँ बक्यौता बाँकी छ। यस्तै विदेशबाट फर्केर उद्यम गर्न 779 जनाले लगेको 24 करोड 64 लाख, दलित समुदाय उद्यम विकास अन्तर्गत 824 जनाले लगेको 28 करोड 24 लाख, प्राविधिक शिक्षा पढ्न 98 जनाले लिएको 23 लाख, भूकम्पबाट भत्किएका घर पुनर्निर्माणको लागि 104 जनाले लिएको 57 लाख, 100वटा कपडा उद्योगीले लगेको 1 अर्ब 3 करोड, सिटिइभिटीबाट तालिम लिएका 2 जनाले लिएको 1 लाख र युवा स्वरोजगार उद्यम अन्तर्गत 28 जनाले लिएको 53 लाख रुपैयाँ कर्जा बक्यौता बाँकी रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। सरकारको नीति अनुसार नेपाल राष्ट्र बैंकले 2075 सालमा सहुलियतपूर्ण ब्याजमा विभिन्न 10 प्रकारका कर्जा दिनुपर्ने गरी कार्यविधि बनाएको थियो। यसरी दिइने सहुलियतपूर्ण कर्जामा बैंक तथा वित्तीय संस्थाले आफ्नो आधार दरमा 2% भन्दा बढी नहुने गरी ब्याजदर कायम गर्नुपर्ने तथा ब्याज, सूचना शुल्क, बिमा प्रिमियम र कर्जा सुरक्षण शुल्क बाहेक अरू शुल्क लिन नपाउने व्यवस्था छ।
भारतले नेपालबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भएको छ। भारतले थप 12वटा जलविद्युत परियोजनाबाट थप 251 मेगावाट बिजुली आयातको प्रस्ताव स्वीकृत गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यो विद्युत हरियाणा र बिहार राज्यमा जानेछ। यस्तै नेपालले पहिलोपटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात गर्दैछ। यसअघि भारतले 690 मेगावाट बिजुली खरिदको स्वीकृति दिएकोमा अहिले 251 मेगावाट थपेर कुल 28वटा परियोजनाबाट 941 मेगावाट बिजुली किन्ने भएको हो। यो 251 मेगावाट स्वीकृत हुनु अघि नै गएको आर्थिक वर्षमा 16 अर्ब 93 करोड रुपियाँ बराबरको बिजुली भारतलाई बिक्री गरेर नेपाल खुद निर्यातकर्ता बनिसकेको छ। सन् 2021 को अक्टोबरमा भारतले पहिलो पटक नेपालबाट भारततर्फ 39 मेगावाट विद्युत निर्यातको लागि अनुमति दिएको थियो। 3 वर्षभन्दा कम अवधिमा यो आँकडा 24 गुणाभन्दा धेरैले बढेको छ। इन्डियन इनर्जी एक्सचेन्जको डे अहेड मार्केटमा बिक्री गरी नेपालले पहिलो पटक ऊर्जा निर्यात सुरु गरेकोमा अहिले भारतले रियल टाइम मार्केटमा समेत पहुँच दिएको छ। नेपाल विद्युत प्राधिकरणले हरियाणा र बिहारसँग मध्यकालीन विद्युत बिक्री सम्झौता गरे अनुसार अब 251 मेगावाट बिजुली निर्यात हुनेछ। नेपाल र भारत बीचको दीर्घकालीन ऊर्जा सम्झौताले आउँदो 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने परिकल्पना गरेको छ। नेपालको संविधानले बजार अनुगमनको जिम्मा प्रदेश र पालिकालाई दिए पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। नागरिकको सबैभन्दा नजिकको सरकार पालिका भए पनि बजार अनुगमन गर्न केही पालिका बाहेक धेरै पालिकाले कानुन समेत बनाएका छैनन्। पालिकाले प्रभावकारी कानुन बनाएर बजार अनुगमन नगर्दा नागरिकले महँगी र कालो बजारी खेप्न बाध्य छन्। चाडपर्व नजिकिँदै गर्दा अझै बजार भाउ घट्ने छाँटकाँट देखिँदैन। बजारको बढ्दो महँगी नियन्त्रणमा पालिकाको भूमिका के हुन सक्छ भनेर हामीले पूर्व प्रशासक पूर्णचन्द्र भट्टराईलाई सोधेका छौँ।
स्थानीय स्तरमा बजार अनुगमन गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहको पनि छ। यो चाहिँ विषयवस्तुलाई हेरेर विभिन्न तहहरूले आफ्नो कार्य जिम्मेवारी राखेका छन्। त्यसकारण यो स्थानीय तहले पनि मूल्यको अनुगमन गर्न सक्छ, तर यो मूल्यको अनुगमनको अगाडि केही कुराहरू पनि महत्त्वपूर्ण हुन्छन्, जस्तो सङ्घीय सरकारले के गरेको छ, त्यसको कति मूल्य तोकेको छ, अन्य लागत के छ, यी कुराहरू पनि हामीले हेरिदिनु पर्ने हुन्छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पनि छ। बजार अनुगमनमा कस्तो भूमिका हुन्छ उसको फेरि?
मूलत विभागको काम चाहिँ गुणस्तरको निर्माण गर्ने, अनुमति दिने, प्याकेजिङहरूको निकासी गर्ने कुराहरूलाई अलिकति हेर्ने, त्यसको लागि अनुमति दिने, गुणस्तर प्रयोगशालाहरू चलाउने जस्ता महत्त्वपूर्ण काम चाहिँ खाद्य स्वास्थ्य तथा गुणस्तर ऐन 2081 खाद्य गुणस्तर विभागलाई दिएको छ। यसले के देखाउँछ भने यसको काम कुरा चाहिँ सरकारको तर्फबाट महत्त्वपूर्ण नीति बनाउने, यो विषयमा अन्तर्तह समन्वय गरिदिने, अनि विदेशमा कारोबारहरूलाई नियमन गर्ने, देशभित्रै पनि मापदण्डहरू बनाएर यसलाई अनुगमन गर्ने, नियमन गर्ने काम छ। नियमन गर्नको लागि चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकारलाई पनि त्यो अधिकार प्रदान गरेको छ, तर मुद्दा लगाउने हकमा चाहिँ विभाग मार्फत नै मुद्दा लाग्न सक्ने व्यवस्था कानुनले तोकेको छ।
भनेपछि कोही कारवाहीमा पर्यो भने चाहिँ पालिकाले विभागलाई चिठी लेख्न पर्ने भयो।
हजुर, होइन, बजार अनुगमन गर्नु नै पनि बजार अनुगमन गर्नको लागि अनुमति प्राप्त, खास गरी गुणस्तर अनुगमनको लागि मान्यता प्राप्त शैक्षिक योग्यता भएका मान्छेहरूलाई स्थानीय तहले सूचीकृत गर्ने र तिनको प्रयोग गर्नुपर्ने व्यवस्था यो ऐनले गरेको छ। जथाभावी बजार अनुगमन गर्ने विषयवस्तु यसमा छैन। खास गरेर कुन विषयको गुणस्तर नाप्ने, को गुणस्तर नाप्नको लागि त्यसको लागि केही निश्चित योग्यता भएका मान्छेहरू हुन्छन् जसलाई चाहिँ विभागले सर्टिफाई गरेको हुन्छ, तिनीहरूलाई चाहिँ पालिकाले प्रयोग गर्न सक्छ।
पालिकाले चाहिँ कति लगानीसम्मका व्यापार व्यवसायमा अनुगमन गर्न सक्छ?
त्यस्तो स्पष्टता त्यो क्याटेगोरीमा छैन। आफ्नो पालिकाभित्र आफ्नो नागरिकसँग सरोकार भएको विषयमा उसलाई अनुगमन गर्नलाई कुनै बन्देज छैन। तर यदि त्यो अनियमित हो भन्ने कुरा सम्बन्धित विज्ञहरू राखेर अनुगमन गर्दाखेरि पहिचान भयो भने मुद्दा लगाउनु पर्ने अवस्था अथवा कारवाही गर्नुपर्ने अवस्था छ भने चाहिँ त्यो चाहिँ विभागीय कारवाही गर्ने अगाडि बढाउने अधिकार चाहिँ विभागमा भएको हुनाले विभागलाई लेखेर पठाउनु पर्ने अहिलेको विद्यमान कानुनले त्यही देखाउँछ।
एक दुईवटा पालिका बाहेक खासै धेरै पालिकाहरूले अधिकार भएर पनि अनुगमन गर्न सकेका छैनन्, यो चाहिँ किन?
केही पालिकाहरूले कानुन बनाएका छन् अनुगमन सम्बन्धी र यो खाद्य स्वच्छता गुणस्तर ऐन 2081 पालिकाले आफ्नो कानुन बनाउन सक्छ भन्ने कुरा बताएको पनि छ। तर प्र्याक्टिसमा चाहिँ अलिकति यो गुणस्तर मापनसँग सम्बन्धित प्राविधिक जानकारी र यसको बारेमा विभागले नै स्थानीय तहलाई राम्रोसँग तालिम दिएर अभिमुखीकरण गर्नुपर्ने आवश्यकता छ। विभागले नै स्थानीय स्तरका ससाना कामहरूमा स्थानीय तहका सरकारहरूलाई नै प्रयोग गर्यो आफ्नो कामको बोझ पनि घट्ने र जनताले कुनै किसिमको अप्ठ्यारो पर्दाखेरि तुरुन्तै त्यसको चाहिँ रेस्पोन्स पनि हुन सक्ने अवस्था छ। त्यस कारण यसले विभागले चाहिँ यो विषयमा एकदमै ध्यान दिनुपर्ने मैले देखेको छु।
उहाँ हुनुहुन्थ्यो पूर्व प्रशासक पूर्णचन्द्र भट्टराई। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडेगलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाइलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाउँ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology HICAST।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हिजो बिहानैदेखि अवरुद्ध भएको कर्णाली प्रदेशको विद्युत सेवा 36 घण्टापछि खुलेको छ। कोहलपुर सुर्खेत 33 केबी प्रसारण लाइनको बबई नजिकै रुख ढलेर अवरुद्ध भएको विद्युत सेवा अघि बेलुका 5 बजेदेखि सञ्चालनमा आएको हो। रुख ढलेर 6वटा खम्बाका तार चुडिएका थिए। घना जङ्गलको बीचमा खम्बा ढलेको र तार चुडिएकाले मर्मतमा समय लागेको विद्युत प्राधिकरणले जनाएको छ।
सोलुखुम्बुको थामेमा हिमताल फुटेर आएको बाढीले अवरुद्ध मोबाइल सेवा फेरि सञ्चालनमा आएको छ। नेपाल टेलिकमले आज विज्ञप्ति जारी गर्दै खुम्बु पासाङ लामु गाउँपालिका 5 थामेमा गएको साउन 32 गते हिमताल फुटेर आएको बाढीले मोबाइल सेवा अवरुद्ध भएकोमा अहिले सञ्चालनमा आइसकेको जनाएको छ।
विश्व फोटोग्राफी दिवसका अवसरमा ललितपुरको पाटन दरबार क्षेत्रमा फोटो प्रदर्शन सम्पन्न भएको छ। 185औं विश्व फोटोग्राफी दिवसका अवसरमा आज राष्ट्रिय फोटो पत्रकार समूह नेपाल एनएफपीजेले पाटन दरबार क्षेत्रमा फोटो प्रदर्शनी आयोजना गरेको हो। जब हिमाल मुस्कुराउँछ नाराका साथ गरिएको फोटो प्रदर्शनीमा नेपालका फोटो पत्रकारहरूले विभिन्न समयमा कैद गरेका हिम श्रृङ्खलाका 50वटा तस्बिरहरू राखिएको थियो।
आज भक्तपुरको कालदहमा किसानले खेतमा भ्यागुतालाई भात खुवाएका छन्। किसानहरूले गोलाकार पारेर काटिएका मुलाका चाना सिन्कोले घोचेर भातमा अडाएका छन्। त्यसै छरिता रोटीसँगै विभिन्न तरकारी र क्वाटी लगायतका खानेकुरा भ्यागुतालाई किसानहरूले खुवाएका हुन्।
अति दुर्लभ खैर मजुरको संरक्षण गर्ने उद्देश्यले शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज बाहिरको क्षेत्रमा घाँसे मैदान व्यवस्थापन गर्न थालिएको छ। नेपाल पन्छी संरक्षण सङ्घ बीसीएनले अमेरिकी सहयोग नियोग USAID को जल जङ्गल परियोजना अन्तर्गत बेलौरी पुनर्वास नगरपालिका, बेलडाँडी र लालझाडी गाउँपालिकामा रहेका प्राकृतिक घाँसे मैदानको व्यवस्थापन गर्न थालेको हो। सङ्घका चरा संरक्षणकर्मी हिरुलाल डगौराका अनुसार उल्टनपुर, नन्दगाउँ, किसान मध्यवर्ती क्षेत्रमा घाँसे मैदानको व्यवस्थापन थालिएको छ। प्रजननको समयमा खैर मजुर निकुञ्जको भित्री भागमा रहेको घाँसे मैदानमा आउने भए पनि त्यसपछिको समय निकुञ्ज बाहिर जाने गर्दछ।
नेपाल दर्पणमा अब एउटा विदेशको खबर। युक्रेनमाथि प्रहार गरेका क्षेप्यास्त्र पोल्यान्डले रोक्ने प्रयास गरेको भन्दै रुसले कडा चेतावनी दिएको छ। युक्रेनमाथि भएका रुसी क्षेप्यास्त्र रोक्ने प्रयास गरेकोमा पोल्यान्डमाथि निर्णायक प्रतिक्रिया दिने रुसले चेतावनी दिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। रुसको विदेश मन्त्रालयको युरोपेली विभागका निर्देशक ओलेग ट्याप्किनले युक्रेनमा रुसका लामो दूरीका हतियार रोक्न पोल्यान्डले गरेको कुनै पनि प्रयासलाई पर्याप्त प्रतिक्रिया प्राप्त हुने चेतावनी दिनुभएको खबरमा उल्लेख छ। ट्याप्किनले युक्रेनको पक्षमा पश्चिमा देशहरूको प्रत्यक्ष संलग्नतासँग बढ्दै गएको भन्दै यसले गम्भीर परिणाम निम्ताउन सक्ने पनि बताउनु भएको छ। ट्याप्किनले यस विषयमा कुनै पनि पक्षसँग वार्ता नभएको स्पष्ट पार्दै रुसको धारणा पोल्यान्ड र उत्तर अटलान्टिक सन्धि संगठन नाटो दुवैलाई थाहा भएको बताउनु भएको छ। पोल्यान्डका विदेश मन्त्री राडोस्लाभ सिर्कोस्लीले यसअघि एउटा अन्तर्वार्तामा युक्रेनमा रुसले हानेका क्षेप्यास्त्र खसाल्ने सम्भावनालाई विचार गरिरहेको बताएपछि रुस आक्रोशित बनेको हो।
अब खेल खबर। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा भारतले भुटानलाई हराएको छ। ललितपुरको सात दोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा भारतले भुटानलाई 1-0 गोलले हरायो। भारतका लागि मोनिरुल मोलाले 37औं मिनटमा गोल गरे। यो खेल निकै तनावपूर्ण रहेको थियो। यो खेलमा भारतका 2 जना र भुटानका 1 जना खेलाडीलाई रेफ्रीले रेड कार्ड देखाएका थिए। खेलको 65औं मिनटपछि भारत 9 र भुटान 10 जना खेलाडीमा सीमित भएको थियो। जितसँगै भारतले समूह बीमा 3 अङ्क जोडेको छ। प्रतियोगितामा भोलि समूह एका बङ्गलादेश र श्रीलङ्का खेल्दैछन्। हिजोदेखि सुरु भएको प्रतियोगिता यही भदौ 12 गतेसम्म चल्नेछ। पहिलो खेलमा नेपालले श्रीलङ्कालाई हराएको छ। प्रतियोगिताको समूह एमा आयोजक नेपाल सहित बङ्गलादेश र श्रीलङ्का तथा समूह बीमा भारत, मालदिप्स र भुटान छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान झण्डै 2 घण्टा राष्ट्रिय महिला भलिबल टोलीसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री ओली खेल प्रशिक्षक एवं खेलाडीबीच भलिबलले अहिलेसम्म हासिल गरेका उपलब्धि, थप पूर्वाधार विकास र आउँदो अन्तर्राष्ट्रिय खेलमा नेपालले कसरी विजय सुनिश्चित गर्न सक्छ भन्ने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओलीले खेलाडीको प्रगति, चाहना र मागबारे आफू जानकार रहेको बताउनु भएको छ। भलिबल खेलको विकासको लागि प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल बनाउने संकल्प गर्नुभएको उहाँको सचिवालयले जनाएको छ।
बाँकेको नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएको सिन्थेटिक ट्र्याक एक महिनामै उप्किएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपालगञ्ज रङ्गशालामा सिन्थेटिक ट्र्याक निर्माण गर्न ठेकेदार कम्पनी पञ्चकन्या साइन कोर्ट्स जेभी ललितपुरलाई ठेक्का दिएको थियो। निरन्तरको वर्षासँगै सिन्थेटिक ट्र्याक उप्किएपछि स्थानीयवासीले गुणस्तरमाथि प्रश्न उठाएका छन्। ठेकेदार कम्पनीले यो ट्र्याक राखेपलाई हस्तान्तरण गर्न बाँकी छ। राखेपले सन् 2023 को मार्च 23मा यो सिन्थेटिक ट्र्याक निर्माण गर्न 9,86,40,000 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो।
र दक्षिण अफ्रिकासँगको 3 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको लागि वेस्ट इन्डिजको टोली घोषणा भएको छ।
दक्षिण अफ्रिकासँगको घरेलु श्रृङ्खलाको लागि क्रिकेट वेस्ट इन्डिजले रोभम्यान पावेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। यो टोलीमा अनुभवी अलराउन्डर आन्द्रे रसेल र जेसन होल्डर छैनन्। वेस्ट इन्डिज र दक्षिण अफ्रिका बीचको 3 खेलको T20 cricket श्रृङ्खला यही अगस्तको 24 तारिखदेखि सुरु हुनेछ। यसअघि भएको टेस्ट क्रिकेट श्रृङ्खला दक्षिण अफ्रिकाले जितेको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
परराष्ट्र मन्त्री आर्जु राणा र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच भेटवार्ता, ऊर्जा, व्यापार, कनेक्टिभिटी लगायतका विषयमा छलफल। आजै बेलुका भारतीय प्रधानमन्त्री मोदीसँग पनि भेटवार्ता हुँदै।
नेपालमा पनि मङ्कीपक्सको जोखिम उच्च, रोकथाम र व्यवस्थापनको लागि सातै प्रदेशमा अस्पताल र चिकित्सक तोकियो। कोभिड महामारीको बेला कैलालीमा झन्डै 29 करोड रुपियाँ लगानीमा बनेको होल्डिङ सेन्टर जीर्ण बन्दै।
भारतले नेपालका थप 12वटा आयोजनाको 251 मेगावाट बिजुली खरिद गर्ने, बैंकले सहुलियत ब्याजदरमा दिएको 1 खर्ब 26 अर्ब रुपैयाँ भन्दा धेरै कर्जा बक्यौता बाँकी।
युक्रेनमाथि प्रहार गरेका क्षेप्यास्त्र पोल्यान्डले रोक्ने प्रयास गरेको भन्दै रुसको आपत्ति, पोल्यान्डमाथि निर्णायक प्रतिक्रिया दिने चेतावनी।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा भारतले भुटानलाई हरायो, 3 जना खेलाडीलाई रातो कार्ड।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। आज राति देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सतर्कता अपनाऊ। नमस्कार।